Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले 2074 साल 1 वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचन मिति घोषणा गरेसँगै मंगलबारबाट संविधान संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। सरकारले संविधान संशोधन प्रक्रिया अघि बढाउने घोषणा गरेको भए पनि दलहरूबीच सहमति खोज्ने प्रयासमा जुटेको सरकारले संविधान संशोधन विधेयक माथिको छलफल अघि बढाउन सकेन। सरकारको निर्णय बमोजिम व्यवस्थापिका संसद मंगलबारको बैठकको मुख्य कार्यसूचीमा संविधान संशोधन विधेयक माथिको छलफल राखेको थियो। तर सरकार दलहरूबीच सहमति खोज्ने प्रयासमा जुटेपछि संसद बैठक बुधबारसम्मको लागि सूचना टाँस गरेर स्थगित गरिएको थियो। तर बुधबार बिहान बसेको एमाले बैठकको निर्णय र त्यसैगरी नौ दलीय विपक्षी दलको निर्णयको कारण संसदले संशोधन विधेयकमाथिको छलफललाई अगाडि बढाउन सकेन। संविधान संशोधन विधेयकलाई कार्यसूचीबाट हटाउन विपक्षी नौ दलले औपचारिक आग्रह गरेपछि बुधबारको बैठक पनि सूचना टाँसेर बिहिबार दिउँसो 3 बजेसम्मको लागि स्थगित गरिएको छ। बैठकमा बुधबार संविधान संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु गर्ने कार्यसूची थियो। यसअघि विपक्षी नौ दलको बैठकले संशोधन विधेयकलाई कार्यसूचीबाट हटाउन सभामुख ओन्सरी घरतीलाई औपचारिक आग्रह गर्ने निर्णय गरेको थियो। निर्वाचन र संविधान संशोधन कुनै पनि हिसाबले अन्तर्सम्बन्धित कुरा नभएकोले संसदको कार्यसूचीबाट यसलाई तत्काल हटाउनु पर्ने नौ दलको निष्कर्ष छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित विपक्षी नौ दलले संविधान संशोधन प्रक्रिया अगाडि बढाउन नदिने निर्णय गरेको छ। बुधबार दिउँसो नयाँ बानेश्वरमा बसेको विपक्षी दलको बैठकले संसदमा संशोधन प्रस्ताव अघि बढाउन खोजिए अवरुद्ध गर्ने निर्णय गरेको छ। सरकारले जबरजस्ती संशोधन प्रस्तावको प्रक्रिया अगाडि बढाउन खोजे विगतमा जस्तै संसदमा अवरोध गरिने निर्णय राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका सांसद शिवलाल थापाले दिनुभयो। संसदमा थाँती रहेको निर्वाचन विधेयक, महाभियोग प्रस्ताव लगायतलाई संसद बैठकको कार्यसूची बनाएमा सदन अवरोध नगर्ने विपक्षी दलको बैठकले निर्णय गरेको छ। बैठकले संशोधन लगायतको विवादित विषयमा अझै सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग छलफल गर्ने निर्णय समेत गरेको छ। मधेसी मोर्चाले निर्वाचनमा सहभागी हुने प्रतिबद्धता जनाए संशोधन प्रस्तावमा छलफल गर्न सकिने विपक्षी दलको बैठकले निर्णय गरेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा संविधान संशोधन विधेयक पारित हुन नदिने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसद भवनमा बसेको संसदीय दल र संसदीय विभागको संयुक्त बैठकमा एमाले अध्यक्ष ओलीले संविधान संशोधन प्रस्ताव गैर संवैधानिक भएकोले कुनै पनि हालतमा पारित हुन नसक्ने र हुन नदिने बताउनु भएको हो। अध्यक्ष ओलीले आगामी वैशाख 31 गतेको लागि घोषणा गरिएको स्थानीय तहको निर्वाचन सम्पन्न गराउन होसियारीपूर्वक प्रस्तुत हुन नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। बैठकपछि प्रतिक्रिया दिँदै एमाले उपाध्यक्ष भीम रावलले संशोधन प्रस्तावमा सहमति अपरिहार्य भएको निर्णय भएको समेत जानकारी दिनुभयो। निर्वाचन र संशोधनको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पार्नुपर्ने बैठकले निष्कर्ष निकालेको उपाध्यक्ष रावलले बताउनुभयो। बैठकले दलले अघि सारेको मेची महाकाली अभियानलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्न सबै पार्टी पंक्तिलाई होसियारीपूर्वक भूमिका र जिम्मेवारी वहन गर्न निर्देशन दिने निर्णय गरेको छ। नयाँ शक्ति पार्टी नेपालले संविधानले तोकेको मितिभित्रै तिनै तहको निर्वाचन सम्पन्न गर्न सर्वपक्षीय सरकार अनिवार्य रहेको बताएको छ। नयाँ शक्ति नेपालको विशेष राजनैतिक समितिको बैठकपछि जारी विज्ञप्तिमा तिनै तहको निर्वाचन सम्पन्न गर्न सर्वपक्षीय सरकार आवश्यक रहेको उल्लेख छ। विज्ञप्तिमा तीन तहकै निर्वाचनको लागि तयार रहेको उल्लेख गर्दै नयाँ शक्तिले निर्वाचनको लागि आफू तयार रहेको उल्लेख गरेको छ। नयाँ शक्तिले चुनावको लागि वातावरण बनाउन आग्रह गर्दै निर्वाचनको लागि 6वटा शर्त अघि सारेको छ। नयाँ शक्तिले असन्तुष्ट पक्षको माग सम्बोधन गर्न संविधान संशोधनलाई पहिलो शर्तको रूपमा अघि सारेको छ। साथै प्रदेशको सीमाङ्कनको विषय हल गर्दै स्थानीय तह पुनर्संरचनाको विवाद अन्त्यको लागि सर्वपक्षीय सरकार गठन गर्नुपर्ने नयाँ शक्तिको माग छ। नयाँ शक्तिले प्रत्यक्ष कार्यकारी राष्ट्रपति, चुनाव खर्च राज्यले बेहोर्ने व्यवस्था हुनुपर्ने, संघ, प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्नुपर्ने समेत माग गरेको छ। सरकारले निर्वाचन नगर्नको लागि निर्वाचनको मिति घोषणा गरेको समेत नयाँ शक्तिले आरोप लगाएको छ। निर्वाचन आयोगले चाँडोभन्दा चाँडो राजनैतिक दल सम्बन्धी विधेयक संसदबाट पास गरेर दिन सरकारसँग माग गरेको छ। स्थानीय तहको निर्वाचनमा राजनैतिक दलहरूको सहभागिता सुनिश्चितको लागि कानून अनिवार्य रहेको भन्दै आयोगले सरकारसँग तत्काल विधेयक पास गरेर दिन माग गरेको हो।
आयोगले गृह मन्त्रालय मार्फत सरकारलाई पत्र लेख्दै दल दर्ता तथा व्यवस्थापन गर्न राजनैतिक दल सम्बन्धी कानून माग गरेको छ। राजनैतिक दल सम्बन्धी कानून बन्न नसक्दा थ्रेशोल्ड कति राख्ने भन्ने विषय अन्यलमा छ। राजनैतिक दल सम्बन्धी विधेयक संसदको राज्य व्यवस्था समितिमा विचाराधीन अवस्थामा छ। प्रमुख दलहरू 1.5 देखि 3% सम्म थ्रेशोल्ड राख्न सहमत भए पनि साना दलहरूले मानेका छैनन्। निर्वाचन आयोगले स्थानीय तहको पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन जति सक्दो चाँडो आयोगलाई उपलब्ध गराइदिन पनि सरकारसँग आग्रह गरेको छ। स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको मधेस बन्दको कारण जनजीवन प्रभावित भएको छ। मोर्चाका कार्यकर्ता बुधबार बिहानैदेखि तराईका विभिन्न क्षेत्रमा प्रदर्शन गरेका कारण यातायातका साधन नचल्दा त्यस क्षेत्रको जनजीवन प्रभावित बनेको छ। बुधबार बिहानैबाट प्रदर्शनमा उत्रिएका मोर्चाका नेता कार्यकर्ताले बन्दको अवज्ञा गरेको भन्दै राजविराज नगरपालिकामा तोडफोड गर्नुका साथै ढुङ्गामुढा गरी कार्यकारी अधिकृतको कोठाको झ्यालको सिसा फुटाएका छन्। सप्तरीको सदरमुकाम राजविराजबाट चल्ने लामो तथा छोटो दूरीको सवारी साधन बिहानैदेखि चल्न दिएनन् भने शिक्षण संस्था, कल कारखाना, उद्योग, बजार, पसल समेत बन्द रहेको प्रहरीले जनाएको छ। मोर्चा कार्यकर्ताले जनकपुर स्थित एमालेका नेता रघुवीर महासेठको घरमा ढुङ्गामुढा गरी तोडफोड गरेका छन्। आन्दोलनरत मोर्चाका कार्यकर्ताले गरेको ढुङ्गामुढाबाट महासेठको घरको दुईवटा झ्यालको सिसा फुटेको छ। नेता महासेठको घरमा तोडफोड भएपछि एमालेका कार्यकर्ताले प्रतिकार गर्दा भएको झडपमा परी मोर्चाका दुई कार्यकर्ता घाइते समेत भएका छन्। मधेस बन्दको क्रममा जनकपुरमा बिहानैदेखि मोर्चाका नेता कार्यकर्ताले मोटरसाइकल र्याली प्रदर्शन गर्दै पसल, बजार, शैक्षिक संस्थान र यातायात ठप्प बनाएका थिए। यसैबीच मधेसी दल निकट विद्यार्थी मोर्चाले जनकपुरका क्याम्पसमा तालाबन्दी गर्दै सोभियो चुनाव हुन नदिने घोषणा गरेका छन्। लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दको कारण आज बिहानैदेखि सिराहाको जनजीवन पनि प्रभावित बन्यो। बन्दका कारण बिहानैदेखि सवारी साधन पूर्ण रूपमा ठप्प हुनुका साथै पूर्व पश्चिम राजमार्ग पनि सुनसान देखिएको थियो। जिल्लाको लाहान, गोलबजार र मिर्चैया लगायतका राजमार्ग क्षेत्रमा मोर्चाका कार्यकर्ता बिहानैदेखि सडकमा उत्रिएका थिए। यस्तै मोर्चाको आन्दोलनका कारण पर्साको जनजीवन प्रभावित भएको छ। बन्दकर्ताले बुधबार बिहानैदेखि जिल्लामा रहेका उद्योग, व्यापार, शैक्षिक संस्था, बैंक तथा वित्तीय संस्था, यातायातका साधन समेत बन्द गराएपछि जनजीवन प्रभावित भएको हो। स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको विरोध गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बन्द आह्वान गरेको हो।
Hot News Express.
सत्ता सहयात्री प्रमुख दुई दल र प्रतिपक्षी एमालेको सहमतिमा प्रधानमन्त्री प्रचण्ड सरकारले निर्वाचनको मिति घोषणा गर्यो। प्रतिपक्षी दलको सहमतिमा निर्वाचनको मिति सार्वजनिक गरिए पनि सरकारलाई सङ्कटमा पार्ने काम प्रतिपक्षी दलले गरिरहेको छ। बुधबार एमालेकै नेतृत्वमा प्रतिपक्षमा रहेका 9 दलले सामूहिक रूपमा संशोधन प्रस्ताव विफल बनाउन जस्तो सुकै कदम चाल्न पछि नपर्ने निर्णय गर्नुले निर्वाचनमाथि प्रश्न उठाएको छ। खासमा प्रतिपक्षी दलको गठबन्धनले सरकार ढाल्न खोजेको हो या निर्वाचन नचाहेको हो, प्रश्न छ।
Hot News Express.
बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सरकारको विपक्षी दलको भूमिकामा रहेका 9 राजनीतिक दलहरूको बैठक संसद भवन बानेश्वरमा बस्यो। सरकारले चुनावको मिति घोषणा गर्ने बित्तिकै सबै प्रतिपक्षी दलहरूले निर्वाचन सम्बन्धी कार्यक्रमको स्वागत गरेका थिए। अहिले रणनीतिक रूपमा नै प्रमुख प्रतिपक्षी सहित सबै प्रतिपक्षी दलहरू तोकिएको समय सीमाभित्र अर्थात् वैशाख 31 गते नै चुनाव गर्न सरकारलाई सहयोग गर्ने बताउँदै आएका छन्। उनीहरूले निर्वाचन कार्यक्रमलाई बिथोल्न खोज्ने राजनैतिक दलहरू र अन्य शक्तिको कार्यक्रमहरूलाई कम प्रभावकारी बनाउने र कुनै पनि हालतमा तोकिएको मितिमा निर्वाचन गर्ने वातावरण बनाउन सबै दल सहमत भएका छन्।
चुनाव गराउनको निम्ति हामीलाई यो चाहियो त्यो चाहिँ हाम्रो कुनै माग छैन। हामी चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ, बास हाम्रो एक मात्रै शर्त छ, त्यसभन्दा अरू कुनै हाम्रो शर्त छैन। हामी चुनाव गराउनतर्फ अग्रसर भएर लाग्छौँ। यसमा हामी सरकारको निम्ति सहयोगी बन्छौँ, हामी बाधक बन्दैनौँ, हामी अरूको कुनै शर्त पनि तेर्साउँदैनौँ।
त्यसैगरी बुधबार बसेको विपक्षी दलहरूको बैठकले संविधान संशोधन प्रस्तावको बारेमा आवश्यक छलफल गरेको छ। 9 राजनैतिक दलका प्रमुख नेताहरूको सहभागिता रहेको बैठकले बुधबारको संसद बैठकमा पेश हुने संविधान संशोधन प्रस्तावलाई विफल पार्ने रणनीति तय गरेको छ। उनीहरूले संविधान संशोधन प्रस्तावको विपक्षमा आफूहरूको सम्पूर्ण शक्ति प्रयोग गर्ने जानकारी दिएका छन्।
कसरी प्रस्तुत हुने भन्दा हामी आवेग र उत्तेजनामा होइन, होसियारीपूर्वक प्रस्तुत हुन्छौँ। जो हाम्रो लागि चाहिँ के हो भने अरू चिजमा यसको लागि बाधक नहोस्, निर्वाचनका निम्ति बाधक नहोस् भन्ने कुरा होसियारीपूर्वक प्रस्तुत हुन्छौँ। त्यो चाहिँ 9 दलको बैठकको निर्णय पछाडि कसरी आज प्रस्तुत हुने भन्ने कुरा तय हुन्छ र भोलिका निम्ति भोलि नै तय हुन्छ, आजका निम्ति आज तय हुन्छ।
संविधान संशोधन प्रस्ताव संसद बैठकमा पेश भए अवरोध गर्ने निर्णय सहित पुगेका विपक्षी दलको मनोभावना बुझेर उनीहरूलाई सम्भव भएसम्म सहमतिमा ल्याउनका लागि बुधबारको संसद बैठक बिहिबारसम्मको लागि स्थगन भएको छ। व्यवस्थापिका संसदको बैठकमा संविधान संशोधन विधेयक अघि बढाउने तयारी सरकारले गरेको भए पनि संसद बैठक बस्दै नबसी बिहिबार 3 बजेसम्मका लागि स्थगित भयो। सरकारले स्थानीय चुनावको मिति घोषणा गरेपछि एमाले सहित विपक्षी दलहरू केही लचिलो देखिए पनि संशोधन विधेयक भने कुनै पनि हालतमा पास गर्न नदिने रणनीतिमा विपक्षी दलहरू अडिग रहेका छन्। यता सरकारले सकेसम्म र सम्भव हुने विषयमा छलफल र संशोधन गर्दै मधेसी मोर्चाका मागलाई सम्बोधन गर्न हदैसम्मको लचकता अपनाउने बताउँदै आएको छ। तर पनि मधेसी मोर्चाले भने सरकारलाई सहयोग गर्न भन्दा पनि प्रक्रियालाई कसरी जटिल बनाउने भन्दै आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
यसै विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा एबीसी सहकर्मी प्रकाश दाहाल हुनुहुन्छ। प्रकाशजी, जुन यो निर्वाचन सम्बन्धी विपक्षी 9 दलले आज बैठक बसेर जुन यो निर्णय गरेको छ संविधान संशोधन प्रस्ताव पारित हुन नदिने भनेर, र यो विपक्षी दलको निर्णयले निर्वाचनको वातावरण बनाउन खोजेको हो या बिगार्न खोजेको हो?
अवश्य पनि अमिर, जुन प्रतिपक्षी दलहरूको मोर्चा भनेर एमाले नामाकरण गरेको छ, उक्त मोर्चाले आज गरेको निर्णय सामान्य निर्णय होइन, यसले महत्त्वपूर्ण अर्थ राख्छ। किनकि नेपाली राजनीतिमा प्रतिपक्षी दलले सरकारले चालेका कदमका विषयमा गर्ने निर्णय भनेको महत्त्वपूर्ण हुने गर्दछ। यति बेला व्यवस्थापिका संसदमा संविधान संशोधन प्रस्ताव टेबल भएको छ, तर प्रक्रिया अगाडि बढ्न सकेको छैन। यो अवस्थामा प्रतिपक्षी दलले खेल्ने भूमिका महत्त्वपूर्ण हुने हुँदा जुन एमाले नेतृत्वको मोर्चाले आज निर्णय गर्यो, सरकारले घोषणा गरेको निर्वाचनका कार्यक्रमहरू व्यवस्थित र प्रभावकारी बनाउँदै निर्वाचन सम्पन्न गराउन जस्तोसुकै भूमिका खेल्न तयार हुने, तर संविधान संशोधन प्रक्रिया कुनै पनि हालतमा अगाडि बढ्न नदिने भन्नुले मोर्चाले जुन निर्णय गर्यो, एमाले नेतृत्वको मोर्चाले, त्यो निर्णय अब विवादको घेरामा आउने निश्चित छ। किनभने निर्वाचन चाहन्छु भन्ने तर संसदमा दर्ता भएको संशोधन प्रस्तावलाई अगाडि बढ्न नदिने भन्नुले साँच्चै एमाले नेतृत्वको मोर्चा निर्वाचन चाहन्छ या चाहँदैन भन्ने कुराको छिनोफानो अब चाँडै हुनेवाला छ। जुन निर्णय आज भयो यो महत्त्वपूर्ण विषय हो, यो बहसमा आउने विषय हो। किनकि मधेसवादी दल जो लगभग 2 वर्षदेखि निरन्तर सरकारका गतिविधिहरू र संविधान लेखन प्रक्रियादेखि नै विमति राख्दै आन्दोलनको मोर्चामा रहँदै आएको छ, जसले पुर्याएको अपूरणीय क्षति आज पनि देशले भोगिरहेको छ र भोलिका दिनमा पनि हामीले त्यो भोग्नुपर्नेछ भने उसले फेरि आन्दोलनको आगो आजदेखि बाल्न सुरु गरिसकेको छ। जुन आज मधेसमा आगो बल्यो त्यो साङ्केतिक हो। यदि त्यसलाई समयमै राजनैतिक दलहरूले सम्बोधन गर्न सकेनन् भने त्यसले दूरगामी रूपमा असर पार्नेछ र राजनैतिक दलहरू फेरि पनि असफल हुन सक्छन्। त्यसले निर्वाचन अन्यल बनाइदिनेछ। यो निर्वाचन गराउनका लागि घोषणा गरिएको नभएर सत्ता टिकाउनको लागि र आफू राजनैतिक जुन शक्ति केन्द्रमा रहिरहनको लागि दलहरूले गरेको एउटा प्रपञ्च मात्रै साबित हुनेछ। तसर्थ जुन मधेसवादी दलको आन्दोलन र आज प्रतिपक्षी दलले गरेको निर्णय हेर्दा अब निर्वाचनको माहौल बनेको भन्दा अझ बढी बिग्रँदै गएको र निर्वाचन केही समय यही स्थिति रहिरहने हो भने केही समयपछि फेरि निर्वाचनको सम्भावना टरेर जान सक्ने त्यो वातावरण विकास भएको छ। प्रतिपक्षी दलको मोर्चाले गरेको निर्णयले निर्वाचनको वातावरणमा अझ तुवालो लागेको, बादल लागेको सङ्केत गरेको छ। अमिर,
अनि प्रकाशजी, सबै राजनीतिक दलको सहमति बिना किन प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गर्नुभयो?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। यदि देशमा निर्वाचन आवश्यक भएको हो, स्थानीय तहको निर्वाचन नभएको 19 वर्ष भयो, यो सामान्य कुरा होइन। हामी प्रजातान्त्रिक संस्कार र प्रजातान्त्रिक प्रतिस्पर्धाको कुरा गर्छौँ, खोक्रा प्रजातन्त्रका आदर्शका भाषण गर्छौँ, तर व्यवहार हेर्ने हो भने ठिक विपरीत ध्रुवबाट सञ्चालन हुँदै आइरहेको छ।
किनकि राजनैतिक दलहरूले यदि प्रजातान्त्रिक संस्कारलाई मेरुदण्ड मानेको भए स्थानीय तह 19 वर्षदेखि नेतृत्वविहीन हुनुपर्ने अवस्थामा आउने थिएन। यद्यपि उनीहरूले स्थानीय निकायलाई बलियो बनाउन सकेको भए स्थानीय स्तरमा हुने विकास निर्माण र परिवर्तनका जुन सिराहरू थिए त्यो परिवर्तन हुने थियो। आम नागरिकले धेरै ठुलो परिवर्तन गाउँ गाउँमा महसुस गर्न पाउने थिए। तसर्थ राजनैतिक दलहरूले बिना सहमति जबरजस्त जुन निर्वाचनको घोषणा गर्छन् तर कार्यान्वयन गराउन सक्दैनन्। यसले सङ्केत गर्छ 2059 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले पनि राजनैतिक सहमति बिनै निर्वाचनको घोषणा गरेर निर्वाचनको नौटङ्की मञ्चन गरेका थिए। यसपटक पनि प्रचण्ड नेतृत्वको सरकारले गरेको निर्वाचन राजनैतिक सहमतिमा रूपान्तरण हुन सकेन भने यो तुइने सम्भावना छ, तुइन्छ, यो निर्वाचन सफल हुन सक्ने सम्भावना देखिँदैन। तसर्थ प्रधानमन्त्री प्रचण्ड यति बेला दुई तर्फबाट चेपुवामा परेका छन्। एकातर्फबाट प्रतिपक्षी दलले संविधान संशोधनको प्रस्ताव अगाडि बढाउने हो भने निर्वाचनको मिति घोषणा गर्नुपर्छ भन्ने शर्त राख्यो र त्यही शर्तलाई टेकेर प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गर्न अन्य दलहरूसँग छलफल गर्नुभयो र राजनैतिक सहमति प्रमुख दलहरूको बीचमा भयो। तर मधेसवादी दलहरूलाई सहमतिमा नल्याइकन गरिएको राजनैतिक सहमति अपूर्ण भएका कारणले गर्दा निर्वाचन हुन्छ भनेर सबै नागरिकहरू ढुक्क हुने अवस्थामा छैनन्। आजको दिनमा हेर्ने हो भने यद्यपि नेपालको राजनीतिक विकासक्रम भनेको अन्तिम क्षणमा आएर सहमति गर्ने जुन परिपाटी बसेको छ, तसर्थ भोलिका दिनमा राजनीतिक सहमति नहोला भन्न सकिँदैन र आजको दिनमा भन्ने हो भने यो निर्वाचन गराउनकै लागि गरिएको घोषणा भन्दा पनि प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिनका लागि चौतर्फी रूपमा दबाब आएपछि गरिएको घोषणा हो। अर्कोतर्फ हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के छ भने मधेसवादी दलहरू साँच्चै निर्वाचन चाहँदैन थिए भने उनीहरूले किन प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएनन्? उनीहरू साँच्चै आन्दोलन गर्ने हो भने जब सरकारले निर्वाचनको मिति घोषणा गर्यो त्यसको केही समय लगत्तै आन्दोलनमा जाने निर्णय चाहिँ गर्ने, आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने, तर सरकारलाई दिएको समर्थन फिर्ता नलिनुले उनीहरू बीच म रोए जस्तो गर्छु त कुटे जस्तो गर भनेर भित्री रूपमा सहमति भएको र बाहिर मधेसका नागरिकलाई एउटा गुमराहमा राख्नको लागि मात्रै यो आन्दोलनको आगो बालिएको त्यो हामीले विश्लेषण गर्न सकिन्छ। अर्कोतर्फ हामीले ध्यान दिनुपर्ने कुरा भनेको मधेसमा आज जे घटना भयो त्यो पक्कै पनि आम नागरिकहरूले स्वीकार गर्ने, आम नागरिकको जुन सिम्पेथी मधेसवादी दलहरूले पाउने किसिमको घटना भएन। जुन राजनीतिक दलका नेताका घरमाथि आक्रमण गर्ने, भौतिक संरचनामा क्षति पुर्याउने र आतङ्कित बनाउने कार्य भएको छ, यो घटनाप्रति मधेसवादी दलहरू जो आन्दोलनमा छन् उनीहरूले एकदमै जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य बोध हुनुपर्छ र राजनैतिक दलका नेता र भौतिक सम्पत्तिमाथिको आक्रमणलाई यदि रोक्न सकेनन्, नियन्त्रण गर्न सकेनन् भने फेरि पनि मधेस आन्दोलन भड्कन सक्छ, उनीहरूको नियन्त्रणबाट बाहिर जान सक्छ, त्यसले निर्वाचनको सम्भावनालाई टार्न सक्छ। अमिर।
अनि प्रकाशजी, निर्वाचन आयोगले आजै मात्र निर्वाचन तालिका समेत सार्वजनिक गरेको छ, यसबारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
हो अमिर, जब 2 दिन अगाडि मात्रै सरकारले निर्वाचनको मिति घोषणा गर्यो, 2074 साल मङ्सिर 31 गते आइतबार निर्वाचन गर्ने भनेर, त्यस लगत्तै उत्साहित बनेको निर्वाचन आयोगले अहिले केही समय अगाडि मात्रै निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गरेको छ। म निर्वाचन आयोगले भर्खरै जारी गरेको प्रेस नोट अलिकति यहाँ प्रस्तुत गर्न चाहन्छु। 2074 साल वैशाख 31 गते आइतबारका दिन हुने स्थानीय तहको निर्वाचन सञ्चालनका लागि आयोगको मिति 2073 11/11 अर्थात् आजको दिन बसेको बैठकबाट संक्षिप्त निर्वाचन कार्यतालिका स्वीकृत भएको र सम्वत 2074 साल वैशाख 31 गते आइतबारका दिन नेपालभर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय निर्धारण गर्ने निर्णय गरेको छ। साथै मिति 2074 साल वैशाख 16 गतेदेखि 31 गतेसम्म निम्नानुसार निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने निर्णय समेत निर्वाचन आयोगले गरेको छ। निर्वाचन कार्यक्रम मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा सञ्चालन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम वैशाख 16 गतेका लागि निर्वाचन आयोगले तय गरेको छ। त्यसैगरी मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गर्ने कार्यक्रम पनि 16 गते राखिएको छ भने उम्मेद्वारको विरोधमा उजुरी दर्ता गर्न पाइने समयको लागि वैशाख 17 गतेको समय दिएको छ। त्यसैगरी मनोनयन पत्र जाँच गर्ने पनि 17 गतेकै लागि मिति निर्धारण गरिएको छ भने मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने मिति 18 गते वैशाख 18 गतेको लागि राखिएको छ। त्यसैगरी उम्मेद्वारको नाम फिर्ता लिने समय वैशाख 18 गतेको लागि राखिएको छ भने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने मिति 19 गते वैशाख 19 गतेको लागि तोकिएको छ। त्यसैगरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम पनि 19 गते नै राखिएको छ भने वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म निर्वाचन गर्ने भनेर निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गरेको छ। यद्यपि यो सकारात्मक हो, यसले निर्वाचन सम्बन्धी प्रक्रिया अगाडि बढेको सङ्केत गर्छ, तर निर्वाचन आयोग आफै पनि प्राविधिक रूपमा समस्यामा परेको छ, किनकि राजनैतिक दलहरूको बीचमा स्थानीय तह निर्धारण आयोगले जुन प्रतिवेदन बुझायो उक्त प्रतिवेदन अझै पनि सहमतिमा परिणत हुन सकेको छैन। कति निर्वाचन कतिवटा स्थानीय तह हुने भन्ने विषयमा अझै अन्यल छ र कतिवटा निर्वाचन केन्द्र बनाउने, कहाँ कहाँ मतदान केन्द्र राख्ने भन्ने लगायतका प्राविधिक कुराहरू मिलेको छैन, राजनैतिक दलहरूको बीचमा सहमति भएको छैन। त्यो सहमति बिनै पनि निर्वाचन आयोगले यो कार्यतालिका सार्वजनिक गर्नु भनेको राजनैतिक दलहरूलाई दबाब पर्छ यसले, र राजनीतिक दलहरू छिट्टै सहमतिमा आउँछन् र उनीहरूले राजनीतिक सहमतिका आधारमा सबै कुरा प्याकेजमा समाधान गरे भने निर्वाचन गर्न सकिन्छ भन्ने बलियो आधार चाहिँ निर्वाचन आयोगले आज जारी गरेको यो निर्वाचन सम्बन्धी कार्यतालिकाले प्रश्न पारेको छ। अमिर,
हवस् त, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद अमिर।
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा मदिरा निषेधको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा मदिरा निषेधको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। मदिरा चुनावमा पुग्दैन भनेर निषेध गरेको हो कि भन्ने व्यङ्ग्य गर्दै अजय अनमोल ट्विट गर्छन्। सरकारले लगाउने भएछ भोज भतेरमा मदिरा निषेध, पक्कै पनि अब चुनाव आउँदैछ, चुनावको लागि नपुग्ला भनेर त्यो गरेको हुनुपर्छ। मदिरा किन्न नागरिकता चाहिने भयो भन्दै रविन आचार्य ट्विट गर्छन्। लौ अब मदिरा किन्न पनि नागरिकता लिएर जानुपर्ने दिन आयो। म त सरकारले मदिरा पिएरै निर्णय गरेको हो कि भन्ने व्यङ्ग्य गर्दै सन्तोष ट्विट गर्छन्। सरकारले मदिरामा कडाई गर्ने निर्णय गरेछ, झ्याप हुने गरेर पिएसी जसले नि भन्छ अबदेखि ड्रिङ्क गर्दिन, यो निर्णय पनि मदिरा पिएर गरे जस्तो छ। मदिरा निषेधका राम्रा र नराम्रा पक्ष उल्लेख गर्दै समीरमणि दीक्षित ट्विट गर्छन्। मदिरा सम्बन्धी नयाँ नियम मन परेको विज्ञापन र 21 वर्ष मुनिलाई प्रतिबन्ध, मन नपरेको भोजमा प्रतिबन्ध, खरिद गर्ने समयसीमा 5 देखि 7। सार्वजनिक समारोहमा पिउन पाइन्छ मदिरा भन्दै अनिल प्रताप अधिकारी ट्विट गर्छन्। सार्वजनिक समारोहमा मदिरा सेवन गर्न नपाइने प्रावधान नीतिमा छैन, सार्वजनिक निकायले आयोजना गरेको समारोहमा चाहिँ नपाइने हो। र मधेसी मोर्चाप्रति इङ्गित गर्दै मुमाराम खनाल ट्विटरमा पोस्ट गर्छन्। 20 वर्षपछि घोषणा भएको चुनावमा त उठौँ, यसलाई पनि बहिष्कार गरेर अर्को स्थानीय चुनाव कुर्ने हो भने अब सुत्या सुते भइन्छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।